रासोपाको दबदबा, प्रत्यक्षतर्फ 50,000 भन्दा बढी मत ल्याएर 12 उम्मेद्वार विजयी। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 50,000 भन्दा बढी मत ल्याएर 12 जना उम्मेद्वार निर्वाचित भएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार 50,000 भन्दा बढी मत ल्याउने सबै उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रहेका छन्। सबैभन्दा बढी मत रासोपाका झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले प्राप्त गरेका छन्। उनले 68,348 मत प्राप्त गर्दै प्रतिद्वन्द्वी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 50,000को मतान्तरले हराएका थिए। दोस्रो बढी मत प्राप्त गर्नेमा झापा 2बाट उम्मेद्वार बनेकी निवर्तमान उपसभामुख इन्दिरा राणा मगरले ल्याएकी छन्। उनले 60,110 मत प्राप्त गरेर विजय हासिल गरिन्। त्यसैगरी चितवन 3बाट उम्मेद्वार बनेकी सोभिता गौतमले 59,277 मत ल्याएर तेस्रो स्थान रहँदै निर्वाचित भइन्। रूपन्देही 3बाट उम्मेद्वार बनेका डाक्टर लेखजङ थापाले 58,814 मत ल्याएर चौथो बढी मतसहित विजय हासिल गरे। चितवन 1बाट उम्मेद्वार बनेका हरि ढकालले 58,208 मत ल्याएर पाँचौं बढी मत प्राप्त गरे भने सुनसरी 2बाट लाल विक्रम थापाले 57,348 मत ल्याएर निर्वाचित भएका छन्। रूपन्देही 2बाट उम्मेद्वार बनेका सुलभ खरेल 56,550 मत ल्याएर सातौं बढी मत प्राप्त गर्ने उम्मेद्वार बने। मोरङ 6बाट उम्मेद्वार बनेकी रुबिना आचार्यले 55,513 मत ल्याएर निर्वाचित भइन्। रूपन्देही 1बाट उम्मेद्वार बनेका सुनिल लम्सालले 54,845 मत ल्याएका छन् भने चितवन 2बाट उम्मेद्वार बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 54,402 मत ल्याएर विजय हासिल गरेका छन्। यसैगरी काभ्रेपलाञ्चोक 2बाट बदन कुमार भण्डारीले 53,344 मत प्राप्त गरेका छन् भने नवलपुर 1बाट उम्मेद्वार बनेका राजन गौतमले 50,945 मत ल्याएर निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फ उच्च मत प्राप्त गर्ने उम्मेद्वारहरूमा रासोपाको उल्लेख्य उपस्थिति देखिएको छ।